रे? के हेर्न आएको रे तिमी आज? गरन भन न। चस्मा लाएर देखाउ त हामीलाई।
धेरै सेकेन्ड, यहाँनिर जम्मा 30 सेकेन्ड, त्यहाँनिर 3 मिनट समथिङ देख्ने भएर त्यतै जाँदैछौँ। अनि चस्मा छ मसँग, यो चस्मा लगाएर हेर्नुपर्छ टक्क लगाएर।
कस्तो देख्यो?
देखाएको है।
त्यो पुरै मुन जस्तै, पुरै हाफ मुन जस्तै है।
है।
भाइ पनि, हाम्रो भाइ पनि।
तिमी पनि हेर्न आएको?
Hello everyone, welcome back to our channel. Sanjay and स्वस्तिकाको च्यानलमा तपाईँहरूलाई फेरि पनि मिठो स्वागत छ। आज चाहिँ हामी नयाँ भ्लग लिएर आइसक्यौँ। अनि आज चाहिँ क्यामराम्यान सञ्जय हुनुहुन्छ। अनि आज चाहिँ यस्तो मस्त घाम लागिरहेछ। अनि अप्रिल 8 हो आज चाहिँ यहाँ चाहिँ। सो आज चाहिँ एउटा स्पेसल दिन हो। आज चाहिँ सोलर इक्लिप्स हेर्न पाइने दिन हो। सूर्यग्रहण हेर्न पाइन्छ। सो सूर्यग्रहण लाग्छ भनेको छ 1 बजेर 49 मिनटमा। अनि त्यसमा चाहिँ 36 सेकेन्डको लागि चाहिँ अँध्यारो, पुरै अँध्यारो हुन्छ अरे भन्ने छ। अब let's see, आज दिउँसो हेरौँ, 1 बजेर 59 मिनटमा चाहिँ त्यस्तो छ अरे। अब हामी देखाउँछौँ तपाईँहरूलाई भिडियोमा पनि कस्तो हुन्छ। अहिले चाहिँ यो घाम मस्त लागिरहेको छ। सो यसलाई चाहिँ छेक्छ अरे, ग्रहण लाग्छ अरे भन्ने भनिरहेछ। Let's see guys, कस्तो हुन्छ सोलर इक्लिप्स। मेरो त फर्स्ट टाइम हो, मैले त अहिले योभन्दा अगाडि हेरेको छुइनँ। सो हेर्नु होला, अहिले पछि हामी देखाउनेछौँ।
सो गाइज, आजको मौसम चाहिँ एकदम क्लियर छ, एकदमै पुरै घाम लागिरहेको छ। अहिले चाहिँ 10 बजेको छ। 10 बजे चाहिँ घाम यहाँनिर छ, देख्न सक्नुहुन्छ। यो चाहिँ अहिले फार्मिङटनमा छौँ हामी बस्ने ठाउँमा। सो हामी चाहिँ यहाँबाट 15 मिनट टाढा बोन्टेरमा हुन्छौँ, काम गरेर हुन्छौँ। त्यति बेला चाहिँ टक्क अनि त्यहाँबाट 1 बजेर 49 मिनटमा चाहिँ अँधेरो हुन्छ। सो हामी चाहिँ त्यहीँ गएर देखाउँछौँ। अहिलेलाई चाहिँ हामी ड्युटीतिर लाग्छौँ है त।
यस्तो धेरै हिँडिरहेछ कि त्यो साइडमा सायद त्यो काहीँबाट राम्रो देख्ने छ कि क्या हो होइन, त्यही भएर सबै त्यही लाइनतिर मात्रै गइरहेछ। अनि त्यही हो, कहीँबाट राम्रो देख्छ जस्तो लाग्यो है भ्यू।
त्यो साइडमा गइरहेछ सब। हामी चाहिँ ठ्याक्कै उल्टो गइरहेछौँ हाम्रो चाहिँ, किनकि हाम्रो काम त्यता छ, नत्र त यो टाइममा छ नि यत्रो धेरै गाडी हुन्थेन, यति धेरै गाडी छ कि
कन्टिन्युसली आइरहेछ हेर न।
अनि मोटेलहरू नि सब फुल छ, प्राइस पनि एकदम हाई छ क्या। जस्तै अरू दिन नर्मल दिनमा होइन, जस्तै अब 60-70 डलर ठाउँमा अहिले 300-400 डलर छ। सो त्यही भएर हेर्न सक्नुहुन्छ गाडी पनि कति धेरै छ क्या। अब यो एकदम एक्साइटेड छ क्या सबैजना यो इक्लिप्स हेर्नको लागि। सो हामी पनि एक्साइटेड छौँ। सो तपाईँहरूलाई चाहिँ अहिले एकछिनमा हामी देखाउँछौँ है त लाइभ। सो हामी चाहिँ काममा पनि आइसक्यौँ है। अनि हाम्रो यहीँबाट हो लोकेसन, आजको इक्लिप्स हेर्ने लोकेसन यहाँनिर आइपुगेको छ। अहिले ठ्याक्कै टाउको माथि आइपुगेपछि हेर्नुपर्ने हुन्छ है त। सो अहिले चाहिँ 12:45 भइसक्यो, घामको यस्तो छ स्थिति। अब हामी चाहिँ यहाँबाट निक्लिएर यहाँबाट 15 मिनट ए आधी घन्टा फेरि टाउन जान लागिरहेको छौँ दाइरामा। त्यहाँबाट चाहिँ अलिक धेरै सेकेन्ड, यहाँनिर जम्मा 30 सेकेन्ड, त्यहाँनिर 3 मिनट समथिङ देख्ने भएर त्यतै जाँदैछौँ। अनि चस्मा छ मसँग, यो चस्मा लगाएर हेर्नुपर्छ टक्क लगाएर। उतैदेखि जाम छ त।
त्यही त।
वहाँ परसम्म छ। यो भनेपछि कहाँदेखिको जाम होला?
फेडरिक टाउन छ होला, यो सबै फेडरिक टाउनतिरै गएको जस्तो छ।
त्यही त, बिहानदेखि टन गाडी गइरहेको थियो पुरै।
त्यही यस्तै हुन्छ भनेर भन्दै थियो कसले हो, 2017मा नि एकदमै ट्राफिक जाम भएर ऊ भएको थियो भन्दै थियो।
रे? के हेर्न आएको रे तिमी आज? गरन भन न। चस्मा लाएर देखाउ त हामीलाई। देख्यो? कस्तो देखिरहेछ भनिदेऊ त, के जस्तो?
अब त छोपिन लागेछ अरू जस्तो। हेर्दा हेर्दै अँध्यारो हुन्छ।
हजुर है, दिदीले है, हजुर।
कस्तो देख्यो?
देखाएको है।
त्यो पुरै मुन जस्तै, पुरै हाफ मुन जस्तै है।
अँ।
है।
भाइ पनि, हाम्रो भाइ पनि हेर्न आएको चाहिँ।
अँ, तिमी पनि हेर्न आएको? 7 महिनामा अब मजाले ए गर्ने अहिले अँध्यारो हुन्छ,
गरने।
है, सुजी दिदीको मोबाइलमा पनि चस्मा लगाइदियो अहिले।
नरो है, नरो। अँ हो।
सुजी दिदीले खै के को?
यसकै काटेर।
त्यहाँ पर पनि मान्छेहरू हेर्न बसिरहेछन् मजाले सुतेर।
ए हो, अनि फेरि अर्को बनाइदिन्छ।
हो नि,
अब चस्मा लगाउनु।
चस्मा लगाएपछि क्लोज भयो।
खै कस्तो देखिँदो रहेछ?
यहाँबाट
मुन खोइ मुन।
ए देखियो।
ए अब चस्मा खोलिसक्यो चस्मा।
तिमी लगाऊ त चस्मा लगाएर हेर।
लगा के देखो ना, पिक्चर शायद आ जाए। शायद जय भैया नील भाई दीपक we saw मेरा हमारा अंकल ना बोला, that's how it is with the
Okay, Jyoti bro, Jyoti bro, Jyoti.
Last time पे भी 3 बजे के आसपास ही हुआ था। हाँ, 2 बजे I think 1:30 होता था। ऑलमोस्ट जो नहीं इतना है फिर भी कितना उजाला है जय भैया, मैं वो सोच रहा हूँ।
I know, I know, complete देखिए।
बाहर देखो। ओ हाँ,
है
हाँ लाइट चालू हो गया, देखो देखो लाइट चालू हो, देखो लाइट चालू हो गया।
चालू हो गया, चालू हो गया। I know.
ओ जय भैया ऑलमोस्ट, ए देखो देखो दीपक,
Yeah,
it's almost.
Oh.
No वो देखो कितना है, ऐसे देखो ऐसे जय।
I know.
Wow,
It's really nice.
yes yes,
Yeah, you see stars.
and it's completely covered up.
You can take a picture with the star too.
ऊपर तो कुछ भी नहीं दिखता, क्लास में तो कुछ भी नहीं।
Shivansh
हाँ, वो तो डार्क दिखेगा।
अभी संजय भाई शुरू करेंगे।
ऊपर देखो, शिवांश ऊपर ऊपर।
इंडिया में भी होता होगा क्या टोटल
हाँ, होता है ना।
अभी?
नहीं, अभी तो नहीं है। ये तो हाँ,
अभी तो यहाँ से पास हो रहा है ना। विकी ने मैप भेजा था,
उस तरफ I think कल था हमारा, तो कुछ कल का बोल रहे थे। I think near है ना इस पे, तो उधर से आता है, बट I don't know किधर का।
अभी ओपन
हाँ, ओपन हो गया
मतलब
लाइट
बट इधर से देखो तो इतना ही है जय भैया, जरा एकदम थोड़ा ही है। इस ग्लास से देखोगे ना, लेकिन वहां पे इतना नहीं है, नहीं दिख रहा।
वीडियो लेना नहीं था,
ओ कस्तो तालले चकिलो भएको हो यो त।
लाइट बंद खाएगा।
हो गया होगा।
मैं तो इतना जल्दी हो गया लगा।
Then we are done. It's over. It's over.
हमारा तो 36 सेकंड था पोटेंशियल।
साले, इतना जल्दी मैं इतना पैसा स्पेंड करूँ कभी नहीं।
ओ
चलो अंकल का तो 46,000, man, I cannot even believe it.
Shiva
Oh, Shivan? Shivansh? Who surprise हो रहा है? What is going on?
यार मेरा सोने का टाइम हो गया, नाइट खत्म भी हो गई।
ઊભા થવા મળી ગયા.
It's done.
सब उठेर।
ચાલ આપણે નીલ દાદા જવાનું.
મસ્તીમાં બેઠા બેઠા જોયા બધા વિચાર આપણે હો હા આવી જ ને.
આવી આવી જવાનું.
એ સેમમાંથી હવે બેટરી લઈ જવાની છે આપણે. પપ્પા લોકો હારું પછી ટેમ્પરરી કામ આવે છે
तो कब से हाउस देखना शुरू।
ऐसा कितना अपने वाले भी ज़्यादा I know this is
देखो ट्रैफिक।
Oh my God.
और तो वॉलमार्ट सब लोगों भी गैस भर के जाते हैं बोल के अब आपके खाली नहीं होगा। ये रन अबाउट में तो फील करके बैठना चाहिए, इसीलिए देखा जाए तो उसको कितना बैठो।
આનું વેવ ચાલે ને, આનું વેવ્સ ચાલે હવે કેવું.
सो गाइज, हामी चाहिँ इक्लिप्स यानि कि सूर्यग्रहण पनि हेरेर आइसक्यौँ है। अनि त्यहाँबाट आज चाहिँ सूर्यग्रहणको चाहिँ फर्स्ट एक्सपिरियन्स चाहिँ एकदमै दामी भएको छ। अनि क्यामेरामा पनि खिचेको छु, तर रियलमा देखेको जस्तो चाहिँ क्यामेरामा नदेख्ने रहेछ। त्यो चस्मा लगाएर चाहिँ हामीले हेरेको थियौँ। सो क्यामेरामा चाहिँ त्यो देखाउन सकेन, जस्ट अलिअलि जे जस्तो छ सो त्यही नै खिचेर लिएर आएको छौँ, त्यही नै हो। अनि एकदम एक्सपिरियन्स एकदम दामी लाग्यो। अनि स्वस्तिका, तिम्रोलाई कस्तो लाग्यो भन?
एकदम दामी रमाइलो भयो। हामी त कति हामी काम गर्ने ठाउँबाट हेरेको 36 सेकेन्डको लागि चाहिँ अँध्यारो नै भएको थियो। जे होस् एकदम रमाइलो भयो, खुसी लाग्यो।
दिउँसै रात पऱ्यो भने होइन,
दिउँसै रात पऱ्यो अनि एकदम खुसी लाग्यो। एकदम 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 नयाँ अनुभव गर्न पाइयो, त्यसको लागि चाहिँ एकदम ह्याप्पी छु, एकदम खुसी छु। अनि एकदम रमाइलो भयो, हामीले त इन्जोय गर्दै हेऱ्यौँ, अनि त्यही हो। अनि नयाँ अनुभव कस्तो अब पुरै छेक्ने, त्यसपछि छेकेपछि पुरै अँध्यारो भएर फेरि हट्ने, त्यो एकदम अमेजिङ थियो क्या, एकदम एक्सप्लेनै गर्न नसक्ने त्यो भ्यू थियो।
तर क्यामेरा चाहिँ खिचेन,
सो मलाई चाहिँ क्यामेरामा चाहिँ त्यस्तो आउँदैन रहेछ, आँखाले देखेको जस्तो नआउँदो रहेछ, किनकि अब हाम्रो त यो फोनहरूबाट त्यस्तो नहुँदो रहेछ।
आउँदैन रहेछ। त्योभन्दा नि क्यामेरामा नि के अरे आँखामा त चस्मा लगाएर देखिन्थ्यो नि त।
अनि त्यही भएर जे होस् जति सक्छौँ देखाउने कोसिस गरेको छौँ। सो एकदम रमाइलो भयो।
सो स्वस्तिकाले चाहिँ
अनि यो चाहिँ मेरो त फर्स्ट हो, I have never seen, कहिले पनि देखेको थिइनँ म त।
स्वस्तिकाहरूले चाहिँ बोन्टेरमा हेरेको। अनि हामी यहाँ फार्मिङटोन, त्यहाँ बोन्टेरमा चाहिँ 36 सेकेन्ड मात्र अँधेरो। अनि यहाँ त्यहाँबाट यहाँ 15 मिनट टाढा यहाँनिर चाहिँ 2 मिनट 2.5 मिनट समथिङ अँधेरो भयो। अनि यहाँबाट नि अझ 15 मिनट उता फ्रेडरिक टाउनमा चाहिँ 3.5 मिनट समथिङ थियो। सो हामी चाहिँ त्यहाँ गएर हेरेको, यति धेरै मान्छे कि होइन, हामी ठ्याक्क बोन्टेरबाट निक्लेदेखि जाम परेको, त्यहाँसम्म जाम, अनि फर्किँदा पनि त्यहाँबाट निक्लेदेखि जाम, यति धेरै मान्छे कि है। सो मान्छेहरू चाहिँ एकदमै एक्साइटेड क्या, त्यो खास 4 मिनट 4.5 मिनट समथिङ हो नि त यो अँधेरो भएको। सो त्यसको लागि मान्छेहरू चाहिँ एकदमै धेरै खर्च गरेर होइन, इन्जोय गर्नको लागि आउँदो रहेछ। सो एकदम रमाइलो लाग्यो। अनि हाम्रो लाइफ
अब फेरि अब पैसा तिरेर नि फेरि हेर्छु भन्दा पनि नपाइने चिज हो नि त यो त।
अनि त्यहाँबाट बुढाबुढीहरू चाहिँ एकदमै त्यस्तो मान्छेहरू चाहिँ अलिक बेसी देख्यो। सो त्यही नै हो नि हाम्रो लाइफको फर्स्ट एक्सपिरियन्स भनौँ न, होइन? एकछिन त पुरै अँधेरै के, रातै परेको जस्तो।
पहिलो अनुभव नै।
अनि त्यहाँबाट एकछिनपछि
मतलब त्यो रात भन्दा नि मध्यरात जस्तो होइन, झमक्क साँझ परेको जस्तो।
साँझ परेको जस्तो, जे होस् त्यति पनि धेरै हो नि, अब उज्यालो त्यस्तोमा अँधेरो, अनि त्यहाँबाट सो त्यस्तो एक्सपिरियन्स गरियो।
फेरि कसरी चेन्ज हुने, पुरा बिस्तारो अँध्यारो हुँदै जाने क्या।
त्यही नै हो, आजको भिडियोलाई चाहिँ हामी यहीँ इन्ड गर्छौँ।
इन गर्छौँ।
कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै thanks for watching, see you on next video.
सब्सक्राइब video. Bye bye.